होइन पुरै यो जाडोमा पनि यस्तो पसिना निकालिदियो। हेलो नमस्ते, नयाँ दिन नयाँ सुरुवात नयाँ ब्लग अनि नयाँ मान्छे चाहिँ होइन पुरानो मान्छे म उपस्थित भइसकेको छु अर्को नयाँ भिडियो लिएर। आज म चाहिँ धेरै दिनपछि भ्लग लिएर, महिनापछि नै होला भ्लग लिएर आउँदैछु। आज चाहिँ हाम्रो यात्रा चाहिँ बुटवलदेखि तम्घासम्मको हुन्छ, घरसम्मको। आज धेरै कति 2-3 महिनापछि जाँदैछु होला म घर, दसैँको लागि जाँदैछौँ। आज चाहिँ अहिले चाहिँ 3 वर्षपछि दिदी पनि जाँदै हुनुहुन्छ घर माइतमा। अनि अहिले चाहिँ दिदीहरूको घरमा दसैँ छैन, त्यो भएको भएर माइत जाँदै हुनुहुन्छ। हाम्रो भान्जा है अनि भान्जी, बुनु, बाबु, सामान चाहिँ अलिअलि छ है। यो कैदी हामी चाहिँ त्यो बाटो भागेको कैदी चाहिँ होइन है, ब्याग यस्तो भए पनि दुईटा यो जाडोको बेलामा चाहिँ यस्तो कपडाहरू चाहिँ अलि धेरै नै हुन्छ कि, गर्मी भएको भए त्यो हुन्थ्यो। अहिले त उता जाडो हुन्छ नि त पहाडतिर, त्यो भएको भएर झोला चाहिँ दुई झोला छ, त्यसै त बच्चाहरूको झोला त्यो छ, त्यो त्यहाँ छ। भेना तल रेडी हुनुहुन्छ, रिक्सा राखेर रेडी हुनु भइसकेको छ। अब हामी जान्छौँ। यहाँ चाहिँ गर्मी छ, यो पसिना आइसक्यो, उहाँ चाहिँ अब जाडो हुन्छ फेरि। अनि अब हामी बिस्तारै लाग्छौँ है त। ल हामी चाहिँ भर्खर चौपारी पुगिसक्यौँ। रिक्सामा भेना र म अगाडि, पछाडि दिदीहरू हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ अगाडि अगाडि। 2:15 बजेको हो, 2:15 भइसक्यो। हतार हतारमा गाडीवालाले फोन गरेर बोलाइसके। उता चाहिँ उहाँ मौसम चाहिँ अलि खराब खराब होला जस्तो छ। सिद्ध बाबादेखि उता मौसम गडबड भयो जस्तो देखिन्छ। यता छ घाम लाग्छ, पसिनै निकाल्दा उता यस्तो भएछ हौ, पुरै धुमिल भयो। हामी भर्खर चाहिँ बसबाट धेरै थोरै तल छौँ। 2:30 बजेको गाडी छुट्यो, अब 3:30 बजेको गाडीमा जाँदैछौँ। सामानहरू यहाँ छ। छुट्यो भन्दा पनि मान्छे सबै बसिसकेछन्, अनि त्यो भयो के ठाउँ पुगेन, अनि त्यो क्यान्सल गरेर अब 3:30 बजेको गाडी कुरेर बसिरहेको छौँ। अब 3:30 बजेकोमा जाने भनेको त्यसमा पनि के हुन्छ थाहा छैन। दिदी र भान्जा भान्जीले गर्दाखेरि अलिक सिटको समस्या भयो कि, म त झुन्डेर पनि जान्थेँ। पुरै चाप छ यस्तो गाडीको, पुरै मान्छेको भिडभाड छ। दसैँ लागिसक्यो, सबैलाई घर जानु छ। गाडी त पुरै चाप धेरै छ, अझै गाडी आएन, आधी घन्टा कुरिसक्यौँ। अबको अझै 15 मिनटमा आउँछ होला सायद। दसैँमा घर जान पनि यस्तो गाह्रो छ नि, धन्न सिट त पाइएछ अहिलेसम्म, हुन त नबस्दासम्म ढुक्क नहुन्, त्यही पनि अलिअलि सिट पाइए जस्तो छ। गाडीमा सामान पनि लोड भइसक्यो, पानीको छिटा परिसक्यो। 3 बजेको गाडी भनेर ल हामी चाहिँ यो सिटमा बस्दैछौँ। अब सानो बिस्तारै सिटमा चाहिँ बस्न पाइएछ,
सगुनको तर सानो छ सिट चाहिँ, तर सजिलो छ। गर्मी
यही भयो नि सिट पाइयो भन न। यो सानो छ कि यो छ, यो छ, अनि लास्ट भइहाल्छ कि सेकेन्ड लास्ट भनेको, तर त्यस्तो सेकेन्ड लास्ट भन्दैन, लास्ट पनि होइन, सानो गाडी भएको भएर लास्ट देखेको। अबको 5 मिनटमा हिँड्छौँ हामीहरू। रात पर्ने भयो तमघास पुग्दाखेरि चाहिँ मौसम चेन्ज भइसक्यो। अघि घाम लागेर गर्मी भएको थियो, यही भर्खर पानीको छिटा परिसक्यो।
तर भित्र गर्मी छ।
बुटवलदेखि तमघास पुग्दा रात पर्छ।
मान्छेहरू यस्तरी बसिरहेछन् कुरेर।
सब्जी बनायो त आज। म जान्छु आज, म तँलाई भिडियो गरेर देखाउँछु नि।
छैन बाबा,
झुलै झुलै गर्छु।
अब आउँछ। यस हजुर,
दुःख छ कि स्कुलमा पनि सरो छ, त्यस्तै हो। सरो छ हिँड्छ गर्ने।
मन्दिर
फेरि जाउँला है। हजुर।
ए यति जाने गाडी हो,
यही गाडी पल्टेछ के यहाँ।
नो बेबी
इबी त होइन।
हो,
ए
रहन्छ। नम्बर त छ, अलि उहीँ जानु, अलिक नजिकै जानुपर्छ।
छ त्यहाँ देखेको।
बुटेमै अड्क्यो।
अड्क्यो।
त्यो बोटमा अड्केर त मान्छे मर्न पाएन नि।
ए अँ, बोटले झन् जोगाएछ, ठुला बोटले ठ्याक्कै जोगाएछ।
दुईटा बोटले चाहिँ
के छ भाइ
त्यो हेर्न ल।
प्राइभेट नम्बर प्लेट रहेछ।
आज यो चाहिँ।
हजुर, आज दिउँसो।
ऊ यहाँ तल हो नानी, तल।
ल हामी चाहिँ भर्खर रिडी पारी आएर खाजा खाँदैछौँ। यहाँ थोरै एकछिन चार्ज गर्ने रे। यो आँगनको खाजा खाने ठाउँ यहाँ अझै भएको रहेनछ कि क्या रेडी पारी गहन सबै खाजा खान। अब हामी पनि जान्छौँ। खै यिनीहरूलाई यहीँ राख्छु मैले, कहाँ पारे लग्नु बाटो पारे। अब खाजा खाएर हिँड्छौँ फेरि रात पनि पर्न लागिसक्यो। यहाँ पिङ खेल्ने ठाउँ बनाएको रहेछ है, दिदी पिङ खेल्दैछन्। चच्चा हुई। रात परिसक्यो, रिडी आएको छैन, म चाहिँ रिडी पारिछौँ ठ्याक्क। घर पुग्दा त झमक्कै रात पर्ने भयो। धकालिदिउँ।
भिजाउने छ, त्यही भएर त्यो बोरा थियो।
यहाँ त्यहाँ चाउमिन भनेको चाउमिन पाक्दैछ, अनि ठ्याक्कै गाडीमै लिएर खान्छौँ हामीले अनि जान्छौँ। रात पर्यो, यहीँ जा रात पर्यो। कति बज्यो भन्दाखेरि 6:30 भयो, 34 भयो ठ्याक्कै। अझै कति टाइम लाग्ने हो चार्ज हुनलाई। चार्ज भइरहेको छ यहाँ गाडी। अब यसपछि लगत्तै हामी हिँड्छौँ तमघासको लागि सरर गर्दै। हल्का गर्मी पनि भयो भर्खर त। यसपछि ठ्याक्क रिडी आउँछौँ पारे। रिडी कटेपछि गुल्मी सुरु हुन्छ। अहिले चाहिँ हामी पाल्पामै छौँ। खाजा खान रोकेको एकछिन टाइम लाग्यो, चार्ज पनि गर्नुभएको भएर चार्ज गरेपछि सरर हिँड्छौँ हामीहरू। हामी चाहिँ भर्खर झऱ्यौँ, छापा चोकमा झऱ्यौँ गाडीबाट।
गाडीमा
सामान यति छ अनि बुवा
पिसोलेको पिसोलै पिसोलेको पिसोलै यति दुःख भयो।
लिन आउनु भएको छ। बुवा त अब भन्नाले नाम्लो लिएर आउनुभएको छ, बोक्ने त मै हो। अब बुवालाई बोकाउनु भएन सामान। बाबुहरू यहाँ छन्। मामा घर आयो होइन बाबु? मामा घर आयो बाबु? यता हेर्नुहोस्, आयो। हाई भनिदिनुहोस् ल, जाने है अब। ल
चिसो भएछ यहाँ, एक मौसम चिसो भएर हो बाबु। बाटो
टमाटर कुनमा छ? टमाटर
टमाटर यो रातोमा
यो माथि राखौँ न पहिला। कसरी पो बोक्ने हो,
त्यसमा बुवाले बनाइदिनुहुन्छ।
कसरी बनाउनु त?
फोन आयो।
बुवा एक्लै हुनुहुन्छ, त्यो भएको भएर अब आफै पकाउने आफै खाने गर्नुपर्छ। होइन भने त यति बेला ठ्याक्क खाना हुन्छ, 8:45 भइसक्यो, के गर्नु।
अब
त्यसमा होइन के बुवा, त्यसमा होइन।
आफै भात पकाउने, त्यहाँ त आफै पस्किने हो कि के हो? नबु यता आऊ, नजाऊ है नबु।
त्यही भएर त्यो राखेर एकचोटि बोक्यो भने त्यो नगर न, नबुट जाऊ, मलाई नसमात के।
तल फुस्किनु त फुस्किन्न। ल खपाउनु चाहिँ
ल यो भाइ बलियो छ, त्यो उसलाई हो, मदनलाई हो बुवा।
यो पनि पऱ्यो मदनलाई।
यता छ, गरुङ्गो छ, यही बलियो छ हजुर भन्दा त।
ल लाग्यो बुवालाई लिन पठाएर।
ल यो भरिया भयो, भरिया।
अब धेरै माथि त होइन, जम्मा 10 मिनट हो, 5 होइन, अब बोकेर त 10 मिनटै लाग्छ।
5 मिनट 5 मिनट 10 मिनट जति।
उकालो अब लागिन्छ हामी
ल ल ल म एउटा
होइन बुटोलदेखि।
सुभाष ला म पुग्छु बुवा, एउटा झोला त्यसको साइडमा बोक्नु छैन र बुवा।
हजुर यसो गरेँ म, ल हिँड्नुहोस् अगाडि। हजुर हजुर हो हो। ल बाबु अगाडि, हामी पछाडि, मम्मी उता। ए ब्याग त अझै छ होइन साँच्ची? लङ्घास बजार हो। हामी चाहिँ अब माथि निस्किँदैछौँ दिदीहरू अगाडि। आधी बाटो आयो, अब आधी बाटो छौँ। बाटोदेखि हजुर घर पनि आयो होइन। पुरै यो जाडोमा पनि जस्तो पसिना निकालिदियो।
ढोका खोल्नु न भन्छ।
दिदीलाई भयो गर्मी।
अँ गर्नु भयो, कस्तो भयो, चकचक नगर बच्चा।
घर आइपुग्यौँ हामी। यहाँ दुईवटा बोरा बोकेको झन्नै परान फुस्किएन। बारीमा के छ, अब सब्जी बनाउनु पर्छ। बुवाले भात पकाएर जानुभयो भर्खर, अनि अब सब्जी बनाउँछौँ हामीले। अहिलेसम्म यति मकै रहेछ। मकै होइन अहिले खाने, भर्खर माम खाने, माम खाने आज। अगाडि फेरि हाम्रो ठ्याक्कै मन्दिर छ नि त, दुर्गा मन्दिर हो, भोलि पूजा हुन्छ। अनि यता सबैतिर ल अब एकछिन कपडा फेर म पकाउन सुरु गरिहाल्छु है त। म घर आएर पनि कपडा सपडा फेरेर पनि सब्जी बनाउँदैछु ठ्याक्कसँग। रातिको 9 बजिसक्यो, के गर्नु, बुवा घरमा एक्लै हुनुहुन्छ, त्यो भएको भएर भात चाहिँ बसालेर राख्नुभएको छ। सब्जी चाहिँ म आएर पकाउनु भनेर कुरेर बस्नुभएको थियो, अनि म ठ्याक्क आएर पकाउँदैछु। अब खानासाना खाएर सुत्ने, यतै खानासाना खाँदा भ्याउँदाखेरि 10 बज्छ होला, अनि त्यसपछि सुत्नुपर्छ बल्ल। ल अब हामी बिस्तारै सब्जी बनाउँछौँ। हजुर बुनुले के लिएर आएको?